तपाईहरूलाई थाहै होला, हालसालै सिटिजन्स बैंकको खाताबाट करोडौं रकम चोरी भएको थियो। सिटिजन्समा रहेको F1 soft international प्रालीको नाममा रहेको खाताबाट गत अक्टोबर 1 देखि 4 भित्र पटक पटक गरी 3 करोड 51 लाख रुपैयाँ भन्दा बढी रकम चोरियो। यसरी बैंकबाटै रकम चोरी भएपछि हामी आम नागरिकले पैसा कहाँ राख्ने गम्भीर प्रश्न खडा भएको छ। झनै F1 soft international त नेपालका अधिकांश बैंकको विद्युतीय प्रणाली विकास गरेको कम्पनी हो। यस्तो कम्पनीकै रकम चोरी भएपछि वित्तीय संस्थामा राखिएको बचतकर्ताको रकम कति सुरक्षित छ भन्ने कुराले यति बेला चर्चा पाएको छ। आउनुहोस्, आज यसै विषयमा चर्चा गरौँ। साइबर सुरक्षा सम्बन्धी अधिकारीहरूले यो घटनापछि सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। उनीहरूका अनुसार केही वर्ष यता यस्ता प्रकारका घटनाको संख्या बढेको छ भने बैंकहरूबाटै रकम चोरी गर्ने नयाँ प्रवृत्ति पनि देखा परेको छ। नेपालको केन्द्रीय बैंकले हालै सार्वजनिक गरेको एउटा अध्ययन प्रतिवेदनले पनि साइबर माध्यमबाट हुने वित्तीय ठगी र शङ्कास्पद कारोबार केही वर्ष यता बढ्दै गएको देखाएको छ। उक्त प्रतिवेदनका अनुसार भुक्तानी सम्बन्धी साइबर अपराध कुनै एउटा क्षेत्रमा मात्र नभएर धेरैतिर फैलिएको देखिएको छ। आखिर कसरी भयो त सिटिजन्स बैंकको खाताबाट रकम चोरी? सिटिजन्स बैंक लिमिटेडमा रहेको F1 soft international प्रालीको नाममा रहेको बैंक खाताबाट गत अक्टोबरमा ठूलो रकम चोरी भएपछि त्यसले बचतकर्ताको रकम सुरक्षाबारे चिन्ता बढाएको हो। उक्त बैंकको विद्युतीय प्रणालीको विकास नै F1 सफ्टले गरेको र चोरी भएको खाता सञ्चालन हुने शाखामा समेत विद्युतीय प्रणाली उसैले जडान गरेकाले पनि चिन्ता अझ बढी भएको जानकारहरू बताउँछन्। नेपाल प्रहरीको साइबर ब्युरोले त्यसलाई खातामा अनधिकृत व्यक्तिको पहुँच भनेको छ। यद्यपि प्रहरीले सुरुमा ह्याकिङ भएको भन्ठानेर अनुसन्धान थालेको थियो। ब्युरोका अनुसार गत अक्टोबर 1 देखि 4 भित्र F1 सफ्टको खाताबाट पटक पटक गरी 3 करोड 51 लाख रुपैयाँ भन्दा बढी रकम अनधिकृत रूपमा निकालिएको थियो। त्यसरी पटक पटक गरेर निकालेको रकम पटक पटक गरेर फरक फरक व्यक्तिको खाताहरूमा पठाइएको पाइएको छ। त्यसका विभिन्न तह देखिन्छन् र यसमा युकेको युजर आइडी पनि प्रयोग भएको देखिएकाले रकम विदेश पुर्याइएको पनि हुन सक्छ। उक्त खातामा अनधिकृत पहुँच पुर्याउने व्यक्तिहरूले विशेष गरी बेरोजगार युवाहरूलाई खाता खोल्न लगाएर ती खातामा सुरुमा रकम पठाउने र त्यसबाट अन्य व्यक्तिका खाताहरूमा रकम पठाउने गरेको पाइएको छ। उक्त घटनाबारे ब्युरोले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा विद्युतीय माध्यमबाट भएको ठगी विरुद्ध मुद्दा दायर गरिसकेको छ। अब चर्चा गरौँ डार्क वेबको। F1 soft समूहका कार्यकारी निर्देशक सुभाष शर्मा भने आफ्नो कम्पनीको कर्पोरेट बैंकिङ खाताबाट रकम चोरिएको विषयलाई समग्र F1 सफ्टकै प्रणालीलाई जोडेर प्रचार गरिएको दावी गर्छन्। उनका अनुसार F1 सफ्टले विकास गरेको मोबाइल बैंकिङ र इन्टरनेट बैंकिङ सेवा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले लिइरहेका छन्। उनका अनुसार हाल 54वटा बैंक तथा वित्तीय संस्थाहरूले F1 सफ्टको मोबाइल बैंकिङ र 17वटाले इन्टरनेट बैंकिङ सेवा लिइरहेका छन्। उक्त प्रणालीमा आबद्ध भएका संस्थाहरूलाई बैंकबाट एउटा सुपर युजर र त्यसको पासवर्ड प्रदान गर्ने र उक्त सुपर युजरभित्र कम्पनीले आफ्ना कर्मचारीलाई थप युजर बनाएर वितरण गर्ने उनले बताएका छन्। उनका अनुसार गत अक्टोबरमा सोही सुपर युजरबाट अन्य युजर बनाएर रकम चोरी गरिएपछि मात्र कम्पनीले थाहा पाएको थियो। शर्माले आफ्नो कम्पनीको सुपर युजरको पासवर्ड डार्क वेब भनिने हाम्रो दृष्टिबाट लुकेको इन्टरनेट अर्कै संसारमा राखिएको पाइएको बताए। त्यसले गर्दा F1 सफ्टको कुनै कर्मचारी वा पूर्व कर्मचारी मार्फत पासवर्ड दुरुपयोग भएको भन्दा पनि उनीहरूको प्रणालीको कुनै कम्प्युटरको ब्राउजरमा सेभ भएको पासवर्ड मालवेयरका माध्यमबाट चोरिएको हुन सक्ने अनुसन्धान अधिकारीहरूले बताएका छन्। अनुसन्धानकर्ताहरूले बैंक तथा F1 सफ्टका कर्मचारीलाई एवं पूर्व कर्मचारीसँग सोधपुछ गरेको बुझिएको छ। यद्यपि प्रहरीले हालसम्म F1 सफ्टको सुपर युजरको पासवर्ड कसरी डार्क वेबसम्म पुग्यो अनि त्यसमा मुख्य रूपमा को संलग्न भएका थिए भनेर पत्ता लगाउन सकेको छैन। त्यसबारे पत्ता लगाउन अझै अनुसन्धान जारी रहेको छ।
अनुसन्धान अधिकारीहरूले दिएको जानकारी तथा उक्त मुद्दाको अभियोग पत्रमा समावेश अभियुक्तसँगको बयानमा उल्लेख भए अनुसार F1 सफ्टको खातामा अनधिकृत पहुँच पुर्याउने व्यक्तिहरूले धेरैजनालाई जागिरको लोभमा आफ्नो ठगीको कार्यमा सहभागी बनाएको देखिएको छ। अभियुक्तहरूले विशेष गरी बेरोजगार युवाहरूलाई प्रयोग गरेर धेरैवटा खाता खोल्न लगाउने र त्यसबाट रकमहरू अन्य खातामा पठाउने गरेको पाइएको छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी एकाइले साइबर माध्यमबाट हुने ठगी तथा गलत क्रियाकलापबारे अध्ययन गरेर तयार पारेको रणनीतिक विश्लेषण प्रतिवेदनमा नियामक निकायहरू, बैंक तथा वित्तीय संस्थाहरू, मोबाइल वालेट सेवा सञ्चालकदेखि कानुन कार्यान्वयन गर्ने निकायहरूलाई समेत यस्ता गतिविधि रोक्न आवश्यक कदमहरू चाल्न सुझाव दिइएको छ। त्यस्ता सुझावहरूमा वित्तीय संस्थाहरूले ग्राहकको पहिचान सम्बन्धी विवरणलाई कसिलो पार्नुपर्ने उल्लेख छ। एउटै नम्बरबाट धेरैवटा मोबाइल वालेट वा खाताहरू खोलिए त्यसलाई निगरानी गर्नुपर्ने सुझाव त्यसमा समेटिएको छ। आवश्यक नीतिगत र प्राविधिक व्यवस्थाहरू गर्न पनि त्यसमा सुझाइएको छ। यस्ता गतिविधिहरूको नियन्त्रणका लागि उजुरी गर्ने छुट्टै संरचना बनाएर टोल फ्री नम्बर उपलब्ध गराउन पनि सकिने सुझाव समेत त्यसमा समेटिएको छ। ग्राहक र कर्मचारीलाई साइबर सुरक्षा सम्बन्धी जानकारी दिनुपर्ने र नयाँ प्रविधिबारे सचेत बनाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ।